भन्न मन छ आफ्नो आमालाई?
हामी त के भन्न चाहन्छु भने हजुर नेपाल आएर बिहे गर्नुभएको छ भने पनि हजुर सम्पर्कमा आइदिनु होला। हजुरहरूको घरबार हामी बिगार्दिनौँ, बेग्लै संसार बनाउनु भएको छ भने पनि यति हामीलाई मुख मात्रै हेर्नु छ, आफ्नो आमा जिउँदो हुनुहुँदो रहेछ भन्ने कुरा त्यति मात्रै थाहा पाउनु छ हामीले। भाइ बहिनीहरू मम्मी नभएकोले हामी सबैजना बिचल्ने भएको छौँ, अर्कै भएको छौँ। पहिलेदेखिकै घर परिवार सम्हाल्न सकेको छैन। हजुर जहाँ भए पनि हजुर आइदिनु होला। तपाईँ धेरै बाठी हुनुहुन्छ, धेरै गर्नुभएको दुःख उहाँले पनि हाम्रो लागि होइन। अहिले सुख पाउने बेलामा उहाँ हुनु भएन, हामीलाई धेरै दुःख लागेको छ। त्यही भएर हामी भन्छौँ हरेक चाडबाडमा पनि आफ्नो आमालाई सम्झिन्छौँ, तिज होस्, दसैँ औँसी होस्, जेसुकै होस्, हामी हरेक चाडबाडमा आफ्नो आमालाई सम्झिन्छौँ। हामी पनि आमा बनेको छौँ, उहाँ हजुरआमा बनिसक्नु भएको छ। जहाँ भए पनि प्लिज आइदिनु होला। हजुरको बिहे नै गर्नुभयो भने पनि हामी घरबार बिगार्न चाहँदैनौँ, गर्न दिन्छौँ हामीहरू, उहाँ बस्नुहोस्, तर जे होस् हामीलाई एक झल्को अनुहार चाहिँ हेर्न मन छ। यसरी यति बाँच्नु भएको छ भने हजुरलाई भेट्यौँ, भेट्न मलाई धेरै उतो लागेको थियो, पहिल्यैदेखि नै हामीले चाहेको थियौँ होइन। अब अहिले जे होस् खुसी लाग्यो, भगवान्ले गर्दा तपाईँलाई भेटायौँ। हजुर नै हो हाम्रो लागि, सबैको लागि हुनुहुन्छ हजुर। हाम्रो एउटा खुसी यसो पाउँछौँ कि भनेर हजुरको अगाडि हामी आएको हौँ। त्यहाँभन्दा उता त हामी बोल्न सक्दैनौँ।
हजुरको पहिला घर कहाँ हो? हजुरको पहिला यो आमाहरूको बुवाहरू घर कहाँ थियो?
हाम्रो मम्मी हामी जन्मेदेखि त हामीले थाहा पाएदेखि चाहिँ हामी धरान 6 नै बसेको हो।
पानमारा नै हो,
पानबारा।
हजुर, पानबारै हो हामी चाहिँ।
पानमारा नै हो। पानमाराबाटै मम्मी धेरै दुःख गरेर 7जना छोराछोरी हामी
के काम गर्नुहुन्थ्यो मम्मीले?
हामी त सबै थोक गर्ने,
केही गर्नुहुन्न, घरको गृहिणी।
के गर्नु, के भन्नुहुन्छ? अरू केही भन्न मन छ अब?
मेरो मम्मीलाई त्यही हो, जहाँ हुनुहुन्छ मेरो मम्मी, तपाईँले यति काहीँ केही गरेर आफ्नो घरबार राम्रो बसाउनु भएको छ भने प्लिज सम्पर्कमा उहाँ सरसम्म आइदिएर हामीलाई भेटी मात्र दिनुहोस्।
त्यही मात्रै हो। हामी अरू त्योभन्दा केही माग्दैनौँ हामीहरू।
यति काहीँ जिउँदो हुनुहुन्न भने पनि देश विदेशमा जति पनि ठाउँमा बस्नुभएको छ सबैजनाले मेरो आफ्नो दाजुभाइ दिदी बहिनी बुवा आमा सबैजनाले यो भिडियो हेरेर मेरो मम्मीको तस्बिर सरले राखिदिनुहुन्छ, खोजिदिनलाई मद्दत गरिदिनुहोस्।
एकदमै म आग्रह गर्न चाहन्छु, सबैले मानवता कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। वर्षौँदेखि सम्पर्कविहीन आफ्नो आमा भेटिने आशामा धरानबाट उहाँहरू अहिले मलाई भेट्न आउनु भएको छ। म इटहरी छु, प्रयास गर्छु केसम्म हुन्छ, कहाँसम्म पुग्छ हाम्रो यात्रा। हामी धेरैलाई खुसी फर्काउन चाहन्छौँ। पछिल्लो समय अब अलिपछि हामी ठुलो बृहत रूपमै यसलाई एउटा ठुलो तरिकाले चलाउँदैछौँ। यो क्याम्पेन आज फलोअप गर्ने, पटक पटक अभियान कसरी गर्न सकिन्छ, धेरैका खुसी खोज्ने अभियानमा सङ्घर्ष गर्नेछौँ। नआत्तिनुहोस्, म प्रयास गर्छु। अब आमा के हुनुहुन्छ म बुझ्नेछु। उहाँको आमा, उहाँहरूको आमाको बारेमा जानकारी राख्ने व्यक्तिहरूले भनिदिनु होला। हाम्रो नम्बर 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। नमस्कार।
नमस्कार।